तपाईँले बिष्णु माझीलाई 2 लाखको पेटी त दिनुभयो, डेफिनेटली दिनुभयो, तर तपाईँले 2 सेकेन्ड हेर्न पाउनु भएन होला होइन, अनुहार I mean.
63 सालदेखि मैले बिष्णु माझीसँग काम गरेको छु। उति बेला बिष्णु माझी दिदी नचल्दाखेरि पनि मैले चाहिँ बिष्णु माझी दिदीसँग 3000 पैसामा काम गरेको हो।
तपाईँले बिष्णु माझीलाई 2 लाख दिनुभयो, तर 20 जना गायिका आउँथ्यो नि त त्यो प्राइसमा त। तपाईँले 20वटा एल्बम गर्नु पुग्थ्यो क्या तपाईँलाई 5 वर्षसम्म।
बिष्णु माझीलाई कुनै दिन समय र बेला आयो भने हामी उहाँलाई एकल साँझ गरेर सार्वजनिक गर्ने हौँ, त्यसको लागि तयारी भइरहेको छ। कुनै पनि छोरी मान्छे, चाहे मेरो आमा, चाहे मेरो बहिनी, चाहे मेरो चाहिँ श्रीमती अथवा चाहे कुनै पनि मिडियाकर्मी बहिनीहरू, कुनै पनि लेडिज आजको जमानामा बन्धक हुँदैन के।
फोटो एउटा नयाँ फोटो सार्वजनिक गर्दा राम्रो हुन्थ्यो। त्यो प्रक्रिया कहाँसम्म पुग्यो गर्ने भन्ने सूचना पनि आएको थियो। के लाग्छ त्यो कहिले त्यो फोटो प्रकाशित गर्दा चाहिँ
त्यो एकदम अब एउटा फोटो चाहिँ सबैतिरबाट गुनासो आयो, एउटा फोटो चाहिँ सार्वजनिक गरिदेऊ नि त भने गरिदिनुहोस् न त भनेर म सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने म वचनबद्धता जाहेर गर्छु। फेरि तपाईँहरूले यही कुरालाई फेरि शीर्षकमा चन्द्र शर्माले फोटो ल्याउने ग्यारेन्टी दिए भनेर चाहिँ नछापिदिनु होला होइन, चन्द्र शर्माले बिष्णु माझीको फोटै ल्याउने, चन्द्र शर्माले मान्छे ल्याउने भन्ने नभनिदिनु होला होइन।
सम्भव?
के बिष्णु माझी दिदी मात्रै इम्पोर्टेन्ट होइन, मेरो लागि सबै गायक गायिका र बिष्णु माझी जस्तो लाग्छ कि। बजारमा जेको डिमान्ड छ त्यो त सबैलाई लाग्छ नै होइन। त्यही भएर मलाई पनि इच्छा छ दिदीलाई देख्न मन लागेको छ। जस्तो अब दिदी पहिला आउँदाखेरि त कतिले देखिसक्नु भएको थियो, हामीले त अब हुनुहुन्छ अरे मात्रै सुनिन्छ नि त।
आजको माहौल देख्दा चाहिँ जस्तो अब भनौँ न, यो माहौल एकदमै भिडभाड छ होइन।
हजुर
अनि अर्को कुरो के छ भने तपाईँले बिष्णु माझीलाई 2 लाखको पेटी त दिनुभयो, डेफिनेटली दिनुभयो, तर तपाईँले 2 सेकेन्ड हेर्न पाउनु भएन होला होइन, अनुहार I mean I'm 100% के, किनकि स्योर के तपाईँले 2% पनि हेर्नु पाउनु भएन, तर 2 लाखको पेटी बुझाउनु भयो। तर बिष्णु माझी जस्तो आर्टिस्ट हुनपर्छ नेपाली लोकगीत सङ्गीत क्षेत्रमा, हामी गर्व पनि गर्छौँ। आर्टिस्ट भनेको त्यस्तो हुनुपर्छ र हामीलाई गर्व पनि लाग्छ, कलाकारको महत्त्व विशेषता भने त्यही नै हो होइन।
हजुर
तर अहिलेको आर्टिस्टहरू धेरै सामाजिक सञ्जालमा सुतेदेखि खाएसम्मको आइसकेको छ, त्यो भ्यालु छैन, म आफ्नै तरिकाले पनि भन्छु क्या।
हजुर हजुर हजुर
तर तपाईँले बिष्णु माझीलाई 2 लाख दिनुभयो, तर 20 जना गायिका आउँथ्यो नि त त्यो प्राइसमा त। तपाईँले 20वटा एल्बम गर्नु पुग्थ्यो क्या तपाईँलाई 5 वर्षसम्म।
हजुर।
तर चर्चा पाउँछ अथवा गीत कन्फर्म हिट छ, हिट हुन्छ भनेर दिनुभयो कि के लाग्छ तपाईँको कि बच्चैदेखि चाहना हो कि बिष्णु दिदीसँग सहकार्य गर्नलाई?
Thank you. मेरो सिर्जनाहरू सायद म त्यति धेरै चलेको छैन। 63 सालदेखि मैले बिष्णु माझीसँग काम गरेको छु। उति बेला बिष्णु माझी दिदी नचल्दाखेरि पनि मैले चाहिँ बिष्णु माझी दिदीसँग 3000 पैसामा काम गरेको हो। त्यसपछि 10,000मा पनि काम गरेको छु, त्यसपछि 40,000मा पनि काम गरेको छु, 50,000मा पनि काम गरेको छु, फेरि 1 लाखमा पनि काम गरेको छु, अहिले 2 लाखमा पनि काम गर्ने अवसर पाएँ। र बिष्णु माझीको बारेमा अनेक खालको टिका टिप्पणी आउँदाखेरि अचम्मै मलाई दुःख लाग्छ पर्सनली होइन। तर कतिपय कुराहरू थाहा नभएको कुरा यसरी त्यसको बारेमा रिसर्च गरेर बोल्दा असाध्यै राम्रो हुन्छ। र उहाँसँग मैले गीत गाएर म हिट हुने चल्ने हिसाबले भएको भए त अहिले भाइरलहरूको जमाना छ, के छ कसो छ होइन, थोरै पारिश्रमिकमा पनि काम गर्न सक्थेँ। मलाई जस्तो कि छोटो समयमा एकदम भाइरल भइहालौँ भन्ने रहर चाहिँ होइन। उहाँसँग काम गरिसकेपछि बरु वर्षमा एउटा गरौँ, 6 महिनामा एउटा गरौँ, तर उहाँसँग चाहिँ गरेपछि अलिकता एउटा गीतको ब्रान्ड चाहिँ बन्छ कि भन्ने हिसाबले हो। नभए धेरै क्वान्टिटी दिने हिसाबले हो भने हाम्रो अन्य गायिकाहरूसँग नै सहकार्य भइरहेको छ हुन चाहिँ, तर बिष्णु माझीको नामले म हिट हुन्छु भन्ने चाहिँ त्यस्तो तरिकाले गरेको होइन। नभए उहाँ हिट नहुँदा जस्तो अहिले जसरी खोज्नुहुन्छ यो जमाना नआउँदाखेरि पनि हामीले 63 सालदेखि पनि काम गरेको हो। Thank you.
Okay, हाम्रो राजकुमार सरलाई तपाईँले नि म्युजिक भिडियो धेरै गर्नुभएको छ, कामको तारिफ र प्रशंसा त आफ्नो ठाउँमा छ, धेरै पाइरहनु भएको छ होइन।
हजुर। एकदमै। Thank you दाइ, thank you.
र लगभग त बिष्णु माझीको काम गर्दा कतिको रिस्क हुन्छ? अब उहाँ जस्तो आर्टिस्टको काम गर्दा अलिकति च्यालेन्जिङ त पक्कै पनि हुन्छ, डर त्रास हुन्छ, हरेक कुरामा ध्यान दिनुपर्ने हुन्छ। कस्तो लाग्छ तपाईँलाई उहाँको काम, आवाजमा काम गर्न च्यालेन्ज त एकदमै हुन्छ डेफिनेटली होइन, कतिको डर त्रास हुन्छ?
एकदमै दाइ, एकदमै मलाई एकदमै मनपर्ने गायिका पनि हुनुहुन्छ बिष्णु माझी होइन। सायद बिष्णु माझीको मेरो तेस्रो चौथो सहकार्य जस्तो भनौँ न, त्यस बिष्णु माझी दिदीको तिनवटा चारवटा गीत गरेँ होला यो सायद। एकदमै पछिल्लो समय एकदमै चरी जेलैमा गीत झन् धेरै हिट भयो, झन् धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो होइन। त्यो हिसाबले गर्दाखेरि त्यसपछिको सायदै यो गीत दोस्रो होला, त्यो चरी जेलै पछिको चाहिँ पहिलो नै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। सो एकदमै गाह्रो चाहिँ भएको थियो, तर धेरै कुराहरू हुन्छ, अब तपाईँहरूले नै बुझ्नुहुन्छ, भिडियोमा लगानीका कुराहरू हुन्छन् होइन। अब जस्तै भिडियोमा स्याउलाको बारेमा गीत छ, सायद हामीले त्यति धेरै स्याउला देखाउन नसकेको होला, किनभने अब यो काठमाडौँमा अब गाउँको हरेक कुराहरू खोजेर पनि पाइँदैन होइन। त्यो हिसाबले धेरै नै गाह्रो त हुन्छ नै। बिष्णु माझी दिदीको गीतमा भिडियो गर्ने भनेपछि आफूलाई खुसी चाहिँ लाग्थ्यो। अब हेरौँ भिडियो कस्तो हुन्छ। Thank you.
जस्तै भिडियो सार्वजनिक भइसकेको छ होइन, अब जस्तै बिष्णु दिदीले डेफिनेटली हेर्नुहुन्छ भाइ, अब तपाईँलाई चाहिँ कतिको लाग्छ कि मैले न्याय दिएको छु आर्टिस्टलाई, मैले यसमा कन्भिन्स गराउन सकेको छु होइन?
एकदमै होला सायद
उहाँले फेरि हेर्दाखेरि एउटा रुममा बस्नुहुन्छ, उहाँ आफ्नो रुमबाट हेर्दाखेरि को भाइले गरेको सानो भाइले अलिक चित्त बुझेन भन्ने लाग्छ, त्यो खोट लाउने ठाउँ देखाउनु भएको छ कि भएको छैन? तपाईँ दिनुभएको छ जस्तो लाग्छ लाग्दैन
होइन। सम्भव त अब कसरी बुझ्ने भन्ने कुराहरू हुन्छ होइन। अब मैले डान्सिङ गीतहरूमा हामीले स्पेसली डान्स मात्रै राखेर गरेको छौँ यो भिडियो चाहिँ होइन। कति भिडियोहरू मैले डान्सिङ बेसको जस्तै स्टोरी खोजेको गीतहरूलाई नाच्न मिल्ने गीत तर मैले स्टोरी राखेर पनि गरेको छु। त्यो गीतमा अब कतिले डान्स मात्रै गरिदिएको भए हुन्थ्यो, यो चाहिँ स्टोरीले गर्दाखेरि अलिकति राम्रो भएन भन्ने खालका कमेन्टहरू आउँछन् होइन। यो गीतमा हामीले खासै त्यो स्याउलाको विषयवस्तुलाई समेटेर त्यो खालको एउटा स्टोरीमा चाहिँ समावेश गरेको छैनौँ। स्पेसली नृत्यलाई नै धेरै समावेश गरेका छौँ। सायद हेर्नुभयो भने अब त्यो त उहाँको विचार हो, सायद त्यस्तो।
होइन? लोकदोहोरी क्षेत्रमा करिश्मा ढकाल डेफिनेटली अब आफ्नो ठाउँ छ, स्थान छ। सो तपाईँको अर्को कुरो चरीजेलेमा भर्खरै मात्र तपाईँ रिलिज भएको अत्याधिक सफल नम्बर 1मै छ अहिले पनि, हामी सोध्छौँ होइन, तर चरीजेलेमा नाचेर पनि तपाईँले खतरनाक डान्स दिनुभयो, अहिले पनि युट्युब र टिकटकमा एकदमै भयङ्करै छ। त्यही माथि अब बिष्णु दिदीलाई सम्मान माया नगर्ने त कुन कलाकार हुन्छ, कुनै हुन्छ, सबै अडियन्सले माया गर्नुहुन्छ। तैपनि तपाईँको अझ झुकाव देखियो क्या उहाँको सङ्गीतमा, उहाँको आवाजमा। यसमा चाहिँ कस्तो कस्तो काम गर्नुभएको छ, कतिको हुन्छ, केही फरक दिनुभएको छ कि पहिले जस्तो त्यो नर्मली हो? मतलब
मेरो माइकै आउनु भएको। Thank you so much, धेरै धेरै धन्यवाद क्वेसनको लागि। यस्तो हो, मेरो लागि चाहिँ बिष्णु माझी दिदी मात्रै इम्पोर्टेन्ट होइन, मेरो लागि सबै गायक गायिका र बिष्णु माझी जस्तो लाग्छ कि। किनकि बिष्णु दिदीको गीत वर्षमा एउटा दुइटा आउँछ, अनि अरू गायिका अरू दिदीहरूको पनि मैले एउटा दुइटा गीत खेल्न पाउँछु नि त, त्यही भएर मेरो लागि सबैजना बिष्णु माझी जस्तो लाग्छ।
चाहना छ कि छैन उहाँसँग टक्कै अब गुगलमा सर्च गर्ने त्यो एउटा फोटो मात्रै छ होइन, तपाईँको हेर्ने भने लाखौँ होला इक्जाम्पल होइन, तर उहाँसँग प्रत्यक्ष भेटेर फोटो खिच्ने चाहना कतिको छ?
हजुर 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 हजुर।
काम त यति धेरै गर्नुभएको छ उहाँको आवाजमा होइन।
त्यो त हुन्छ, अब बजारमा जेको डिमान्ड छ त्यो त सबैलाई लाग्छ नै होइन। त्यही भएर मलाई पनि इच्छा छ दिदीलाई देख्न मन लागेको छ। जस्तो अब दिदी पहिला आउँदाखेरि त कतिले देखिसक्नु भएको थियो, हामीले त अब हुनुहुन्छ अरे मात्रै सुनिन्छ नि त, उहाँ हुनुहुन्छ अरे उहाँको स्वर मात्रै सुन्न पाइएको छ। झन् दिदीलाई अब के भन्छ साक्षात् देख्न पाइयो त त्यो त हाम्रो सौभाग्य नै हो नि होइन।
ओके, अभिषेकजीलाई मेरो चाहिँ अन्तिम प्रश्न, साथीहरू केही छ भने। अभिषेकजी मिडियामा कम आउनुहुन्छ, काम धेरै गर्नुहुन्छ होइन, डर लाग्ने हो क्यामेरादेखि के लाग्छ? भने डर भन्नाले अब भिडियो त काम त एकदम गरिरहनु भएको छ होइन, तर मतलब I mean त्यो अनलाइन मिडिया अथवा मिडियाको क्यामेरादेखि डर लाग्ने हो? कामको तारिफ छ, तपाईँलाई खोजिरहेको हुन्छ, काम धेरै गर्नुहुन्छ, तर मिडियामा एकदम कम आउनुहुन्छ कि के लाग्छ? के कतै कन्ट्रोभर्सी पर्छ कि भन्ने डर त्रास हो कि?
Thank you दाइ क्वेसनको लागि। कन्ट्रोभर्सी भन्दा पनि अब फर्स्ट अफ अल त म कस्तो मान्छे हो भने अलिकति रिजर्भ टाइपको, इन्ट्रोभर्ट टाइपको मान्छे छु होइन। म सक्दो आफ्नो कामबाटै देखाउँ भनेर चाहन्छु, चाहे त्यो म्युजिक भिडियोमा होस्, चाहे त्यो मुभीमा होस्, चाहे त्यो फुटबलमै होस् होइन। म फुटबल पनि धेरै खेल्ने मान्छे हो, सो म आफ्नो कामबाट देखाउँ भन्ने मान्छे हो दाइ। म अब केही सुटिङमा पनि म मेरो आफ्नो टेक आफ्नो काम नसकेसम्म सक्छ म केही नखाम पानी नखाम, दाइहरूले खाऊ बाबु केही न केही खाऊ भन्छ, तर आफ्नो काम नसकेसम्म मलाई त्यो खानै मन लाग्दैन। काम सकेर आनन्दले घर गएर चित्त बुझ्ने गरेर खाएँ, त्यो मलाई सेटिस्फाइड लाग्छ। र हजुरहरूसँग यसरी माझमा आउनु मलाई एकदमै आफूलाई पनि इन्ट्रेस्ट लाग्छ दाइ, तर कतिपय कुराहरूमा कतिजनाले अर्को वेमा लिइदिनुहुन्छ। अब पहिला पहिला कुरा गर्दाखेरि पनि मैले एउटा कुरा भनेको हुन्छु, अब कतिजना मान्छेहरूले अर्को वेमा जोडेर टाइटल निकालेर गरिदिनुहुन्छ। त्यो कुराले पनि अब आफ्नो करियर र आफ्नो जुन एउटा गड गिफ्टेड ट्यालेन्ट छ, जुन म यो गर्नु सक्छु भन्ने एउटा आफूमा त्यो क्षमता छ, त्यसलाई कहीँबाट पनि डिमोटिभेट नहोस्, आफूले आफ्नो आत्मविश्वास नगुमाऊँ भन्ने त्यो डर छ। र मिडियामा नआउनुको कारण त्यही आफूले आफूलाई प्रिपेयर गरेर नै हो दाइ। अब छिटै केही राम्रै न्युज आउँदैछ, राम्रै काम गर्न खोज्दैछु, हजुरहरूसँग फेरि पनि आउने दिनहरूमा भेट हुने नै छ अवश्य नै होइन। सो त्यही हो दाइ।
धेरै सुन्दरीहरूसँग काम गर्नु भएको छ क्या अहिलेसम्म होइन, यहाँ यी सुन्दरीसँग काम गर्दा चाहिँ कस्तो लाग्यो?
हजुर हजुर। उहाँसँग काम गर्दाखेरि फर्स्टमा भेट्दाखेरि अब म पनि त्यति ओपन अप हुन नसक्ने, उहाँ बोलिराख्नु भएको थियो है। अनि बिस्तारै बिस्तारै सुटिङको लगभग 70-80% हुँदाखेरि हाम्रो कुराहरू भयो होइन। अब जोकहरू भयो। त्यसपछि जस उहाँसँग एकदम रमाइलो भएको छ। अब मलाई फर्स्टमा उहाँ करिश्मा ढकाल, किनकि म त्यति साह्रो यो हाम्रो यो म्युजिक फिल्डमा अपडेटेड थिइनँ होइन, अब आफ्नो काम गर्थेँ र आफ्नो प्रोफेसन जुन चाहिँ आफ्नो पढाइलाई नै लगिरहेको थिएँ र म त्यति अपडेटेड थिइनँ। अनि दाइहरूले करिश्मा ढकालजी हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ भनेर भन्नुभयो। र सो पछि जुन उहाँहरूले उहाँको बयान गर्नुभएको थियो र मैले भेटेँ, उहाँको क्यारेक्टर मैले ठ्याक्कै त्यस्तै नै पाएँ दाइ। सो एकदम खुसी लागेको छ।
ओके, चन्द्र सरलाई आइहाल्नुभयो, एकदमै खुल्ला किताबको व्यक्तित्व, हामी सम्पूर्ण कलाकार, मिडियाको अग्रज कलाकार होइन, अग्रज सर्जक हुनुहुन्छ, राम्रो कलाकार पनि हुनुहुन्छ, एकदम खुलेर बोल्ने, कुनै अहिले अडियन्सको भाषामा बोल्दा बाल छैन टाइपको स्वच्छ मन भएको व्यक्तित्व।
प्लिज।
के लाग्छ दाइ, अब प्रतिष्ठान अथवा तपाईँ त्यसमा पनि आबद्ध हुनुहुन्छ, धेरै राम्रो स्थान छ तपाईँको। अब बिष्णु माझीको बारेमा तपाईँले केही मिडियामा खुलेरै बोल्नु भएको थियो, तपाईँको खुलेरै चर्चा भयो, ताली दिने चर्चा आफ्नो ठाउँमा छ, गाली दिने चर्चा आफ्नो ठाउँमा छ। बिष्णु माझी दिदीलाई कहिले ल्याउन सकिन्छ होला? लौ न अडियन्सको हो, यो भूकम्प जस्तो पर्खाइमा बस्यो कि अडियन्स चाहिँ, के लाग्छ दाइ? उहाँको व्यक्तिगत विचार त हो।
अब कुरा के छ भने हजुरले यहाँ मेरो अगाडि भएका चारैजना नेपाली गीत सङ्गीतका यस्ता राम्रा राम्रा उदाउँदा नक्षत्रहरूलाई एउटा प्रसङ्गमा सोधिरहेको कुरा मलाई फ्याट्टाएर अर्को प्रसङ्गमा जोडिदिनु भयो। त्यसको लागि अब हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। किन पनि धन्यवाद भने कुनै पनि तपाईँ हामी एउटै क्षेत्रमा भएको मान्छेलाई हाम्रो क्षेत्रमा राम्रो हुँदा पनि तपाईँहरू जस्तो सफल पत्रकारले चासो राख्नुपर्छ, नराम्रो हुँदा पनि तपाईँहरू जस्तो सफल पत्रकारले खबरदारी गर्नुपर्छ। तपाईँहरूले नाम लिएको प्रिय कलाकार बिष्णु माझी, सबभन्दा पहिला मैले उहाँको बारेमा त्यति धेरै थुप्रै मिडियाहरूमा कसैले म बिष्णु माझीको गुरु हौँ, कसैले म बिष्णु माझीको शिक्षक हौँ, कसैले फलानुले यस्तो भने, कपोकल्पित कल्पनाका कुराहरू गरेर कसैको व्यक्तिप्रति बिष्णु माझीले यसरी गाउँछिन् भनेर म्युजिक भिडियोहरू बनाएर त्यहाँ ती चिजहरूलाई ब्ल्याकमेल गरेर ती फरक पाटाका चिजहरू मिडियामा आइरहेका छन्। सबभन्दा पहिला थुप्रै मिडियामा आइरहेका छन्। उहाँको प्रिय मान्छे, उहाँको मेरो प्रिय भाइ सुन्दरमणि अधिकारीले औपचारिक रूपमा भन्ने गरेको कुरा के हो भने बिष्णु माझीलाई कुनै दिन समय र बेला आयो भने हामी उहाँलाई एकल साँझ गरेर सार्वजनिक गर्ने हौँ, त्यसको लागि तयारी भइरहेको छ भन्ने कुरा उहाँले अब चाहिँ आफै प्रत्येक ठाउँमा उहाँले भन्दै आउनुभएको छ। एक नम्बरमा म यहाँहरूलाई त्यो कुरा भन्न चाहन्छु। अर्को नम्बरमा अब कोही मानव अधिकार कर्मीहरूले चासो राखे, कोही अर्कोले चासो राखे भन्ने कुरामा यहाँहरू जस्तो सफल पत्रकारको अगाडि मेरो व्यक्तिगत विचार के छ भने आजको दुनियाँमा, आजको जमानामा कुनै पनि छोरी मान्छे, चाहे मेरो आमा, चाहे मेरो बहिनी, चाहे मेरो चाहिँ श्रीमती अथवा चाहे कुनै पनि मिडियाकर्मी बहिनीहरू, कुनै पनि लेडिज आजको जमानामा बन्धक हुँदैन कि। यो जमानामा यस्तो सोसल मिडियामा यस्तो भएको बेलामा उसलाई अन्याय भयो भने उसले एउटा सानो म्यासेज लेख्छ, म अन्याय परेँ, सानो चिज दुःख भयो भन्छ। त्यो भएर जुन खालको भ्रम छ त्यो भ्रमबाट सबैलाई उम्किनु हुन म अनुरोध गर्दछु। उहाँको व्यक्तिगत स्वतन्त्रता हो, उहाँको व्यक्तिगत स्वतन्त्रता जहिले उहाँलाई आएर तपाईँ हामी माझमा परिचित हुनु मन लाग्छ।
सही हो।
मैले तपाईँहरूलाई भनौँ कि बिष्णु माझीको मात्रै लोकसङ्गीतमा के अरे चाहिँ एउटा मात्रै नआएको उहाँको मात्रै विकृति छ त? कति कलाकारहरू स्टेजमा गाउँदै गाउँदैन भन्नुहुन्छ होइन, कति कलाकारहरू म इन्टरभ्यू दिँदै दिँदैन भन्नुहुन्छ, कति कलाकारहरूले अर्को कलाकारसँग म गाउँदै गाउँदैन भन्नुहुन्छ। ती कुराहरू पनि तपाईँहरूलाई थाहा छ। कतिपय कलाकारहरूले लाइभ दोहोरीमा मेरा भाका गायो भने खबरदार भनेर आफ्ना भाका बन्देज गर्नुभएको छ। ती चिजलाई पनि कहिले कहिले कोट्याउँ न, ती चिजलाई पनि हेरौँ न होइन। कतिपय कलाकारहरूले सामाजिक रूपमै कुनै व्यक्तिलाई हामी पछिल्लो समयमा केही व्यक्तिहरूलाई सामाजिक रूपमै हामीले बहिष्कार गरेका छौँ। ती चिजहरू पनि तपाईँहरूले कहिले कहिले त्यस्ता पाठहरू पनि उम्काउनु पर्यो। एउटामा लायो भनेर लाखोलाई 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 चाहिँ नगरिदिनु अनुरोध छ होइन।
सही हो।
त्यसले गर्दाखेरि सबैको आफ्नो व्यक्तिगत रूपमा स्वतन्त्रता छ, सबैलाई बाँच्ने अधिकार छ। यहाँहरू सबैलाई मेरो चाहिँ त्यही किसिमले नै बुझिदिन आग्रह पनि गर्न चाहन्छु म। धन्यवाद।
ओके, गायकज्यूले अझ स्याउला त गाउनै पर्छ, बिष्णु दिदीलाई सम्मान गर्दै अडियन्सलाई पनि सम्मान गर्दै होइन,
ओके, हस्।
प्लिज।
यो गीत सुनौँ। बिष्णु दिदी पनि यहीँ हुनुहुन्छ भनेर गाइदिनुहोस् है तपाईँ, साइडमा एउटा सिट त खाली नै छ।
कुनै पनि गायिकासँग स्टुडियोमा गाउँदा अब सँगै गाउने त हुँदैन होइन, तर एक्लै नै सम्झेर गाउने हो। खेर म यहाँ आज पनि एक्लै सम्झेर गाउँछु। अनि अभिषेक अनि करिश्मा राजकुमार डाइरेक्टर साहब, योमा सायद स्टेप दिने हुँदैन होला, ताली बजाउनु होला है दाई। आदरणीय चन्द्र दाई, बुद्ध मगर मेरो होल टिमलाई सम्झाउँदै म गाउन चाहन्छु। हे जोडिएर बसे झाइसरी हामी पनि बसाउन त्यसरी, जोडिएर बसे झाइसरी हामी पनि बसाउन त्यसरी, बसौँ माया ओछ्याई स्याउला बरु स्याउला भाँचेर मै ल्याउला, बसौँ माया ओछ्याई भाँचेर मै ल्याउला। Thank you.
अब हामी पनि घर परिवारभित्र एउटै चुलामा खसीको मासु डेली खायो भने सधैँ खाने साह्रै नमिठो हुन्छ, आलु पनि खाउँ सिमी पनि खाउँ भन्ने हुन्छ। त्यस्तै चन्द्र शर्माको गीत एउटै गीत मात्रै रिलिज भनेको छ, एउटै गीत मात्रै, त्यो एउटै गीत मात्रै आइरह्यो भने मजा आउँदैन नि त, नयाँ सिर्जना चाहियो अनि मात्रै दर्शकले रुचाउँछ भने जस्तै बिष्णु माझीलाई हामीले देख्न नपाए पनि, करोडौँ नेपालीले देख्न नपाए पनि, कलाकारले देख्न नपाए पनि फोटो एउटा नयाँ फोटो सार्वजनिक गर्दा राम्रो हुन्थ्यो। त्यो प्रक्रिया कहाँसम्म पुग्यो गर्ने भन्ने सूचना पनि आएको थियो। के लाग्छ त्यो पहिले त्यो फोटो प्रकाशित गर्दा चाहिँ नेपालभरिको मिडिया जम्मा गरेर तपाईँले गर्नुपर्ने हुन्छ भन्ने लागिरहेको छ हामीलाई।
त्यो एकदम एकदम तपाईँको होइन, फेरि हजुरले एउटा प्रसङ्ग के कोट्याउनु भयो भने एकदम राम्रो प्रसङ्ग हो। जस्तो तपाईँले जसरी मलाई प्रश्न गर्नुभयो, म हुबहु यो कुरा सम्बन्धित ठाउँमा पुर्याउने चाहिँ वचनबद्धता चाहिँ तपाईँलाई दिन्छु, एकदम ससम्मानका साथ, एकदमै एकदमै।
तपाईँहरूको भन्दा पावर अरू कसैको छैन, न एकदम दाइ नेपाल सरकारको, न त प्रहरी प्रशासनको, न त मन्त्रीको, मतलब भनौँ न कसैको पावर छैन। तपाईँहरू मार्फत चाहिँ एउटा फोटो सार्वजनिक चाहिने,
यो तपाईँहरूले भनेको कुरालाई एउटा फोटो मात्रै अब एउटा नयाँ एल्बममा नयाँ लुक्स एउटा सार्वजनिक गरिदिनुहोस् भन्ने कुरालाई यही सम्भवतः यो कार्यक्रम हेर्नु भएको छ भने यही क्या तपाईँहरूकै कार्यक्रम मार्फत भन्न चाहन्छु।
न त शर्मा शर्मालाई फोटोग्राफर लगेर त्यहाँ घरको रुममा गएर
अन्यथा भएन भने पनि अब एउटा फोटो चाहिँ सबैतिरबाट गुनासो आयो, एउटा फोटो चाहिँ सार्वजनिक गरिदेऊ नि त भने गरिदिनुहोस् न त भनेर म सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने म वचनबद्धता जाहेर गर्छु। फेरि तपाईँहरूले यही कुरालाई फेरि शीर्षकमा चन्द्र शर्माले फोटो ल्याउने ग्यारेन्टी दिए भनेर चाहिँ नछापिदिनु होला होइन।
सम्भव छ दाइ यो?
चन्द्र शर्माले विष्णु माझीको फोटै ल्याउने, चन्द्र शर्माले मान्छे ल्याउने भनेर चाहिँ नभनिदिनु होला होइन। मैले केही नेपालका ठुला आफूलाई चाहिँ बडो चाहिँ एकदम मैले बाहेक कसैले गीत सङ्गीतको संरक्षण गरेको छैन भन्ने मिडियाले मैले ल्याउँदैछु, अब आउँदैछिन्, मेरै कार्यक्रममा आउँदैछिन्, त्यो अनावश्यक कुरो चाहिँ नलगिदिनु होला, त्यो कुरो सम्भव पनि छैन। तर एउटा आग्रह चाहिँ के हो भने चारैतिरबाट यो अनुरोध आयो, अब एउटा फोटोसम्म एउटा सार्वजनिक गरिदेऊ त भन्ने कुरालाई म चाहिँ त्यहाँसम्म पुर्याउने कुरा वचनबद्धता गर्छु यहाँहरूमा।
Okay, thank you so much.
धन्यवाद।
Any more question?